गजाननं भूतगणाधिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार, हिमालय टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचरमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूको आजको दिन कसरी व्यतीत हुनेछ सोको जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी उपस्थित भएका छौँ। सुरु गरौँ राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। राजनीतिमा राम्रो स्थान मिल्नेछ। शत्रुहरू सहजै परास्त हुनेछन्। भाग्यले सोचे जस्तै साथ दिए तापनि समयलाई राम्ररी पहिचान गर्न नसक्दा पछुताउनु पर्नेछ। अध्ययन अध्यापनबाट सफलता हासिल हुनेछ। विदेश यात्राबाट पनि महत्त्वपूर्ण उपलब्धि प्राप्त हुनेछ। तपाईँको आजको दिन अनुकूल मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विद्या तथा पराक्रम बढ्नेछ। रोजगारको अवसर धेरै नै मिल्नेछ। धर्म कर्ममा मन जानेछ। फसेको पैसा उठ्ने सम्भावना देखिन्छ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। पठन पाठन सफल रहनेछ। जोस जाँगर बढेर जानेछ। परिवारमा शान्ति छाउनेछ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। तपाईँको आजको दिन सफल मानिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज साथीभाइहरूको सहयोग मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। अनेक झमेला सकिनेछ। गरेको कामबाट प्रशंसा कमाइनेछ। आम्दानी प्रशस्त हुनेछ। मनोरञ्जनमा मन रमाउनेछ। यात्राबाट पनि सफलता प्राप्त हुने देखिन्छ। तपाईँको आजको दिन उपयुक्त खालकै मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन बोलीको नराम्रो असर पर्ने देखिन्छ। अरूको अधीनमा बस्न मन लाग्ने छैन। चोटपटक पनि लाग्नेछ। विषयुक्त पदार्थको खराब असरले अचानक अस्वस्थ बनाउने योग मानिन्छ। एकदम विचार गर्नुहोला। आफ्नो सिद्धान्तमा अडिग नरहँदा अरूको विश्वास पाउन कठिन हुनेछ। पारिवारिक जमघटमा दिन बित्नेछ। मनोबल उच्च रहनेछ। झै झमेलाहरू सकिनेछन्। यात्रा सफल बन्नेछ। तपाईँको आजको दिन उपयुक्त नै मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज काम कारबाहीमा अनेक अवरोध हुनेछन्। परिश्रमको फल प्राप्त गर्नको लागि कडा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सन्तान सुखको भने राम्रो योग रहेको छ। लेनदेनको काम राम्रोसँग गर्नुहोला। स्वास्थ्यमा केही गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पर्नेछ। साथै कष्ट पनि बेहोर्नु पर्नेछ। शनिको प्रभावले मन कुण्ठित हुने देखिन्छ। तपाईँको आजको दिन मध्यम मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज सन्तान सुख हुनेछ। बोलीको प्रभावले स्थान पाउनेछ। आफ्नो एकल निर्णयले गर्दा भने पछुताउनु पर्नेछ। पेट सम्बन्धी पीडा तथा टाउको रोगले पनि सताउने देखिन्छ। एकदम सचेत रहनुहोला। नयाँ काम सुरु नगर्नु नै बेस हुने देखिन्छ। आफूले गरेको कामप्रति असन्तुष्टि बनिनेछ। वैदेशिक यात्रा सुखद रहनेछ। व्यापारिक तथा व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। तपाईँको आजको दिन लक्ष्मीनारायणको पूजा अर्चना गरेको खण्डमा सफल बन्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मान सम्मान प्राप्त हुनेछ। विद्यामा पनि आज सफल बनिनेछ। साथीभाइको सहयोग पाइनेछ। अचानक वितृष्णाको भावना उत्पन्न हुनेछ। शत्रुहरू बढ्नेछन्। एकदम सचेत रहनुहोला। बोलीमा नम्रताको आवश्यकता देखिन्छ। विदेश यात्रा गर्दै हुनुहुन्छ भने एकदम सचेत रहनुहोला। व्यापार व्यवसायबाट केही फाइदा नै मिल्नेछ। आफन्तसँग मनमुटाव बढ्नेछ। तपाईँको आजको दिन मध्यम मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज यात्रामा सफलता हासिल हुनेछ। राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापारमा पनि प्रगति हुनेछ। शनिको कारणले चौतर्फी रूपबाट आम्दानी हुने देखिन्छ, तर बचत हुन भने गाह्रो पर्नेछ। पठन पाठनमा निकै प्रगति हुनेछ। थोरै श्रमले सफलता बढी नै हात लाग्नेछ। गणेशजीको पूजा गरेको खण्डमा तपाईँको आजको दिन अनुकूल बन्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज अचानक तपाईको मनोभावना परिवर्तन हुनेछ। यात्रामा सफल बनिनेछ। जग्गा जमिन जोड्ने योग पनि रहेको छ। सन्तान सुखले मनमा सन्तुष्टि मिल्नेछ। राशिमा परेको बृहस्पतिको पूर्ण दृष्टिको कारणले शैक्षिक क्षेत्र अत्यन्त सफल बन्नेछ। व्यापार व्यवसायमा, कृषि पशु चौपाया सम्बन्धी व्यवसायमा पनि सफल बनिने देखिन्छ। तपाईको आजको दिन उपयुक्त नै मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज पराक्रम बढ्नेछ। मनोबल उच्च रहनेछ। जग्गामा केही झमेला पर्नेछ। अरूको यथेष्ट सहयोग मिल्नेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्नेछ। मुद्दा मामिलाको किचलो समाप्त हुनेछ। सरकारी कामकाजमा सफल बनिनेछ। स्वास्थ्यमा क्रमिक सुधार हुनेछ। तपाईको आजको दिन उपयुक्त मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त आम्दानी बढ्नेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपबाट प्रशंसा हुनेछ। शनिको कारणले चोटपटक लाग्नेछ, एकदम विचार गर्नुहोला। पठन पाठनमा मध्यम छ भने टाढाको यात्रा अत्यन्त अनुकूल रहेको पनि देखिन्छ। व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। मानसिक सन्तुष्टि मिल्नेछ। तपाईको आजको दिन उपयुक्त नै मानिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज पद प्रतिष्ठा प्राप्त हुनेछ। विद्या, बुद्धि र विवेकको प्रयोगले सोचेभन्दा बढी सफलता हात लाग्नेछ। राज्यको तर्फबाट पनि मान सम्मान मिल्नेछ। आफ्नो विचारमा भने केही कमजोर हुनुपर्नेछ र स्वास्थ्यको सम्बन्धमा पनि एकदम सचेत रहनुपर्नेछ। व्यापार व्यवसायबाट सफलता हात लाग्नेछ। सूर्यलाई अर्घ दिएको खण्डमा तपाईको आजको दिन झनै सफल बन्नेछ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढ्नुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर, काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। समय आपसी सद्भाव र आपसी भाइचारामा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय होस्।